प्राज्ञिक स्वतन्त्रताप्रति अनुदार भएर हो कि सरकारले बोर्ड अफ ट्रस्टी गठनपट्टि चासो देखाएको छैन। शिक्षा मन्त्री तथा त्रिभुवन विश्वविद्यालय सहकुलपति नेतृत्वको सर्च कमिटीले प्रस्ताव गरेको व्यक्तिलाई कुलपति तथा प्रधानमन्त्रीले उपकुलपति नियुक्ति गर्ने प्रावधानबाटै चल्न खोजेको छ। सर्च कमिटीले सम्भावित नाम छान्न कुनै विश्वासिलो मोडल पनि अपनाएको छैन। बिदा हुन लागेका उपकुलपति स्वयं कार्यभार सुम्पने उत्तराधिकारी विहीन हुनुहुन्छ।
धेरै समय बाँकी छ हैन, भोलि पर्सिसम्म नियुक्ति हुँदा पनि ढिलो हुँदैन। तर यो सन्दर्भमा तपाईँले भने जस्तै संसारका राम्रा विश्वविद्यालयहरूमा एउटा परम्परा छ, कार्यरत भाइस चान्सलरको समय सकिनुभन्दा 6 महिना 3 महिना अगाडि नै अर्को भिसी नियुक्त गर्ने।
उपकुलपतिको इतिहासमै योगदान, उपलब्धि र सम्भावनाबारे पहिलो पटक पुस्तक प्रकाशन भएको छ। यसले उपकुलपति चयनमा सरकारलाई सहयोग पुग्न पनि सक्छ।
अझै पनि 2 दिन बाँकी छ, नयाँ उपकुलपतिलाई मेरो कुर्सीमा यहाँ राखेर बिदाउन पाएँ भने मैले एउटा नयाँ परम्पराको थालनी गर्छु। मैले नेपालको शिक्षामा विगत 30 वर्षदेखि विभिन्न हैसियतमा काम गरेको छु। हामीले काम गरेका कामहरूमा टिक्का टिप्पणी गर्ने अधिकार छ, भएको छ, राम्रो गरियो होला, नराम्रो काम गरियो होला, तर हामीलाई काम गर्न सकेन भनेर कसैले भन्न सकेका छैन। हामीले गरेका प्रमाणहरू पेश गरेका छौँ।
आगामी पुस्ता कस्तो उत्पादन गर्ने, पाठ्यक्रम निर्माण र उत्पादनको दायित्व हो विश्वविद्यालयको र विश्वविद्यालय नेतृत्व गर्न सक्ने उपकुलपति चयनमा सरकार चुक्नुहुन्न, जसले मेटियोस् विगतमा लागेका राजनीतिक नियुक्तिका आरोप पनि। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, किर्तिपुर।